डबर गाउँमा छु। मेरो वडा चाहिँ यति नजिकै सटेको वडा 8 नम्बरको वडा अध्यक्ष पनि हो म। विशेष गरी घोराही उपनगरपालिकाको डबर गाउँमा एकजना दिदीले फोन गर्नुभएको थियो मलाई कि डबर गाउँमा एउटा गरिब आर्थिक अवस्था कमजोर भएको परिवार, पहिला सबै ठिकै थियो, श्रीमानले कमाउँदासम्म ठिकै थियो, स्कुल राम्रोसँग पढाउनु भएको थियो। श्रीमान विदेश गएको 7 वर्ष भयो। 7 वर्षमा कहिले कसो फोन आउँछ, त्यसपछि आर्थिक रूपमा कुनै पनि भार उहाँले बेहोरेको, घरको स्थितिको लागि कुनै पनि 2 रुपियाँ पनि नपठाएको अवस्था अथवा पठाउन जति बच्चा बच्चीले हेर्नुपर्ने एउटा श्रीमानको बाबाको दायित्व त्यो पुरा नगरेको अवस्था भएको कारणले गर्दाखेरि विगत यो शैक्षिक क्षेत्र आधा आधा भइसक्यो। वैशाख महिनादेखि पढ्न नपाएको अवस्था र उहाँ स्कुलमा जाँदाखेरि स्कुलमा पैसा नभएर नाम नलेखाइदिएको अवस्था। त्यही हो दिदी, तपाईँ कुन स्कुलमा जानुभएको थियो यहाँ सरकारी स्कुल?
म यही सरकारीमा गएको थिएँ।
त्यहाँ नाम लेखाइदिएन पैसा नभएर? अनि यहाँ तपाईँको
त्यो सर्टिफिकेट र मार्कसिट नभएर तत्कालै हुन पर्यो भन्यो।
होइन, त्यो पनि नभएर
मैले एक महिनापछि दिन्छु भन्दाखेरि पनि मानेन सरले।
केही भनेनन्, जानुहोस् नाम लेखाउनु भने। अनि यहाँको वडा अध्यक्षले तपाईँले भेट्नुभएको भएन?
भेटेँ क्या सर।
कोपीरामजी हुनुहुन्छ कि यहाँको वडा अध्यक्ष?
भेटेँ, त्यहीँ गएर भेटे
चौधरी जाति तपाईँहरूको त तपाईँ पनि चौधरी जाति, उहाँ पनि चौधरी जातिको हुनुहुन्छ नि। उहाँले के भन्नुभयो तपाईँले भेट्दाखेरि?
यस्तो यस्तो गरिदिन्छु हुन्छ भन्नुभयो। अनि न एकचोटि फोन भयो न केही भयो, केही कुरै भएन। अनि त्यसपछि म गइनँ।
घोराही नगरपालिकासम्म जानुभयो तपाईँ?
ती एउटा सुशीला आचार्य आउनु भएको थियो त, अनि ती यही कलवीरले देखाइदिनु भयो त, अनि त्यहीँसँग कुरा गरेँ।
अनि तपाईँहरूले के गरेर तपाईँले यसरी बच्चा बच्ची पाल्नु भएको छ, खानेसम्म गर्नुभएको छ?
कहिले कसो अलि धेरै लसुन भए बेला बेच्छु त नुन तेल तरकारी ल्याउँछु, नभए बेला फेरि माइतबाट पैसा माग्छु, फेरि माइतको मान्छे कति हेर्न, अब कति कतिचोटि हेर्ने हो तँलाई त मात्रै छैन छोरी, धेरै छोरी छन्, तँलाई मात्रै कति हेर्ने हो, 7-7 वर्ष त हेरिसकेन्, तँलाई कति हेर्ने हो, बाउआमा पनि मिचिदियो।
छोरीले स्कुल नगएको लगभग 1 वर्ष हुन लाग्यो,
यही आउने वैशाखबाट गएको छैन।
गएको छैन, पैसा नभएर हो।
यही
कापी कलम झन् किन्ने झन् छैन पैसा।
केही पनि छैन, त्यही गर्छौँ खान्छौँ बस्छौँ त्यही।
यही दुईटा बच्चा पालेर बस्नु भएको छ।
यही दुईवटा बच्चा पालेर
नानीको नाम के हो? नानु? बाबुको नाम? तिमी अब स्कुलमा नाम लेखाइदिएपछि अथवा स्कुलमा कुराकानी गरेपछि तिमीले पढ्छौ कि पढ्दैनौ? जान्छु स्कुल? जान्छु बाबु? तपाईँको कुरा के हो भने ठिक छ। अब म धेरै अब तपाईँको अध्यक्ष, नगरपालिका मेयर लगायतका धेरैले आरोप लाग्न चाहेन है, तर यस्तो कुराहरू कसैको नहुनेको भनेको जनप्रतिनिधि हो। अब जनप्रतिनिधिले नहेरेपछि अहिले देशव्यापी रूपमा यो समस्या आएको छ। हामीले बोल्ने बेला चाहिँ शिक्षा स्वास्थ्यका ठुला ठुला भाषण गऱ्यौँ दिदी होइन, तर कुनै पनि यो हेरेनौँ। ठिकै छ, तपाईँहरूको चाहिँ म यो नानीहरूलाई कापी छ छैन,
छैनन्
झोला डिबेस केही छैन नि?
केही पनि।
म आउँछु। आज मेरो बिदा थियो वडा, त्यही भएको कारणले गर्दाखेरि दिदीले फोन गर्नुभएको थियो, दाइले फोन गर्नुभएको थियो, यहाँ यस्तो समस्या छ डबर गाउँमा भनेर। म तपाईँ घरमा आएँ, म भोलि समय मिलाएर आउँछु, आएर स्कुलमा जाम्ला, स्कुलमा बुझौँला, त्यसपछि कसरी हुन्छ नाम लेखाउने व्यवस्था पनि गरौँला। अनि।